झापाको दमक ९ मा रहेको सरस्वती माध्यमिक विद्यालयमा अध्ययनरत फरक क्षमता भएका विद्यार्थीहरूलाई न्यानो कपडा साथै केही फलफूल वितरण गरिएको छ। चिसो मौसम सुरु भएसँगै विपन्न तथा कम आय आर्जन भएका समुदाय चिसोमा बढी प्रभावित हुने भएको भन्दै प्रहरी श्रीमती संघ कोशी प्रदेश समितिले न्यानो कपडा वितरण गरेको हो। संघकी केन्द्रीय अध्यक्ष लक्ष्मी कुँवरले यस अघि पनि आफूहरूले विभिन्न मानवीय सेवाका काम साथै उद्यमशीलताका कार्यक्रम गर्दै आएको जानकारी गराउनुहुँदै भन्नुहुन्छ, तराई क्षेत्रमा बढिरहेको चिसोका कारण गरिब तथा विपन्न वर्गमा परिरहेको समस्यालाई मध्यनजर गरेर यो विद्यालयमा अध्ययनरत फरक क्षमता भएका विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरेका हौँ।
विहीन वृद्ध वृद्धाहरूलाई राहत सहयोग, स्वास्थ्य शिविरहरू तथा विभिन्न आय आर्जनमूलक तालिमहरू लगायत विभिन्न सामाजिक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको कुरा यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। हालैका दिनहरूमा तराईका क्षेत्रहरूमा बढ्दै गएको चिसोका कारण गरिब, असहाय तथा विपन्न परिवारका सदस्यहरूको दैनिक जीवन कष्टकर बनिरहेको वर्तमान अवस्थामा नेपाल प्रहरी श्रीमती संघ कोशी प्रदेशको तर्फबाट सानो सहयोग स्वरूप आज यस विद्यालयमा अध्ययनरत फरक क्षमता भएका भाइ बहिनीहरूलाई न्यानो कपडाहरू वितरण गरी यहाँहरूको दुःखमा केही हदसम्म भए पनि साथ दिने अवसर, माया दिने अवसर प्राप्त भएकोमा कार्यक्रम आयोजकलाई धन्यवाद दिन चाहन्छु।
कोशी प्रदेश प्रहरी कार्यालयको सहयोगमा सम्पन्न भएको कार्यक्रममा दमकका विभिन्न सामाजिक तथा राजनैतिक, शैक्षिक व्यक्तित्वहरूको उपस्थिति थियो। अहिले यहाँ 12 जना दृष्टिविहीन विद्यार्थीहरू अध्ययनरत छन्। विभिन्न जिल्लाबाट यहाँ आएर पढ्ने यस्ता बालबालिकाहरू अधिकांश विपन्न परिवारका रहेका छन्। तर उनीहरूलाई उचित सहयोग गर्ने हो भने अब्बल नागरिक बनेर निस्केको र समाजमा उदाहरणीय बन्ने गरेको दृष्टान्त नगरकी उपप्रमुख रेगिना भट्टराई प्रसाईले उल्लेख गर्नुभयो।
सेवा जीवनको महत्त्वपूर्ण कार्य हो। मानवीय सेवा जीवनको उत्कृष्ट कार्य हो। एउटा बन्धुत्वको भावनाको सोच राखेर सामाजिक सद्भाव देखाएर यो विद्यालयमा जो बच्चाहरू यो प्रदेश स्तरीय फरक क्षमता भएको विद्यालय स्रोत केन्द्रको रूपमा पनि यो विद्यालय स्थापित छ। तथापि यहाँ लामो समयदेखि जो दृष्टिविहीन हुनुहुन्छ, आँखा देख्न सक्नुहुन्न, तर यहाँ अध्ययन गरेर आफूलाई जीवन सहजीकरण गर्ने, उहाँहरू आफूलाई स्थापित गर्ने, मानवीय जीवन सहजसँग जिउन सक्ने यो विद्यालयबाट अध्ययन गरेपछि उहाँहरू बन्न सक्नुहुन्छ। यसै विद्यालयमा धेरै अध्ययन गर्दै गरेका नानीहरू अहिले विभिन्न ठाउँमा जागिर खाएका छन्, जो सहजै यात्रा गर्न सक्छन्, सहजै आफ्नो व्यवसाय सञ्चालन गर्न सक्छन्, त्यो देखिएको छ। त्यो विद्यालय यहाँ सञ्चालन लामो समयदेखि सञ्चालन भएको छ। यहाँ अटिजम पनि नानीहरू छन्, लगभग 100 जना हाराहारीमा दुईटा कक्षा सञ्चालन छ अटिजमको। पछिल्लो समयमा जन्मनु कुनै दोष छैन, तथापि जो बच्चाहरू फरक क्षमता भएका छन्, जो दृष्टिविहीन छन्, जो अटिजम छन्, जो सुस्त श्रवण छन्, त्यो बच्चाहरू यसो हेर्ने हो भने, नजिकैबाट निहाल्ने हो भने विपन्न परिवारमा उनीहरूको जन्म देखिन्छ। यहाँ जो साथी अहिले नानीहरूले नाम भन्नुभयो, उहाँहरू यो प्रदेशका थुप्रै जिल्लाबाट आउनुभएको छ। त्यसले गर्दा यो सेवा गर्नु हामी सबैको धर्म र कर्तव्य हो। संसारमा जतिसुकै काम गरे पनि, जतिसुकै महत्त्वपूर्ण ठाउँमा ओहदामा पुगे पनि एउटा मानिसलाई मानिसको जीवन अवसर हो। मानिस आफ्नो कर्मले स्थापित हुन्छ, आफ्नो व्यवहारले मानिसले आफूलाई आफ्नो पहिचान देखाउँछ र उहाँहरूलाई जन्मिसकिसकेपछि जिउन सहजीकरण गरिदिनु हामी अन्य नागरिकको, अन्य जिम्मेवार ठाउँमा बस्ने मानिसहरूको कर्तव्य पनि हो।
सरस्वती माध्यमिक विद्यालयमा विशेष कक्षा सञ्चालन गर्न भनेर बेग्लै भवन बनाइएको छ। यहाँ दृष्टिविहीनका साथै अटिजम बालबालिकाहरू पनि अध्ययन गर्छन्। फरक क्षमता भएका विद्यार्थीहरूका लागि प्रदेश स्तरीय स्रोत विद्यालयको रूपमा यसलाई विकास गराइएको छ। केन्द्र सरकारले विभिन्न संरचना बनाउन र शैक्षिक रूपमा योगदान गरेको कुरा स्मरण गर्दै दमक नगरपालिकाका प्रमुख रामकुमार थापा भन्नुहुन्छ, हामी पनि यी विद्यार्थीहरूप्रति संवेदनशील छौँ। सबै क्षेत्रको सहयोग र सहकार्यमा उनीहरूको भविष्य उज्जवल बनाउन सकिनेछ।
समाजमा फरक अवस्था भएका बालबच्चाहरू यहाँ विभिन्न स्थानबाट आएर अध्ययन गर्छन्। नेपाल सरकारको सहयोगमा स्थानीय सरकार र यो विद्यालयले आवश्यक प्रबन्ध र व्यवस्था गरेको छ। तथापि पनि फरक क्षमता भएका मानिसहरूलाई, यी बच्चाहरूलाई हामीले सके जस्तो सहयोग गर्न सकेको छैन। करिब करिब यहाँबाट 2 किलोमिटर दक्षिण झर्ने हो भने हाम्रो त्यहाँ अनाथ बाल वृद्धाश्रम छ। करिब 2 देखि 3 बिघा जग्गामा व्यवस्थित गरेर त्यसलाई सञ्चालन गर्ने हाम्रो प्रयास छ, तर पनि हामीले सकेको छैनौँ। समाजमा रहेका हामी विभिन्न जिम्मेवार समुदाय, पदाधिकारी, राजनीतिक कर्मीहरू सबैले अब यो मानवीय सेवामा एकजुट हुने प्रेरणा यस्ता कार्यक्रमले दिइरहेको छ।
कोशी प्रदेश प्रहरीका प्रमुख प्रहरी नायब महानिरीक्षक राजेशनाथ बास्तोला तथा प्रहरीका अन्य विभिन्न दर्जाका प्रहरीहरूको कार्यक्रममा उपस्थिति रहेको थियो। प्रहरी श्रीमती संघ कोशी प्रदेशकी अध्यक्ष अजिता देवकोटा बास्तोलाको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रमको सञ्चालन इलाका प्रहरी कार्यालय दमकका प्रहरी निरीक्षक डम्बर विश्वकर्माले सञ्चालन गर्नुभएको थियो।